नमस्कार, तपाईँलाई हिमालखबरमा स्वागत छ। चुनाव लागेको छ, चुनावको माहौल तातिएको छ र माहौलसँगै विस्थापित र नयाँ भनेका दलहरूबीच एक खालको प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धामा चुनावी एजेन्डा के हुने, चुनावी मुद्दा के हुने र कसले कुन खालको संवैधानिक पद्धतिलाई बचाउने दाबी गरिरहेका छन्, कसैले कसैले संविधानका धाराहरू परिवर्तन गर्ने कुरा गरिरहेका छन्। यसै बिचमा सबैभन्दा सबैको नजरमा परिरहेको, सबैको केन्द्रमा रहिरहेको नयाँ वैकल्पिक दलको रूपमा आफूलाई दाबी गरिरहेको, वैकल्पिक शक्तिको रूपमा दाबी गरिरहेको नयाँ भनिएकाहरूको एउटा गठजोड छ, जसलाई रासोपाले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरिरहेको छ। रवि लामिछानेजीले त्यसको नेतृत्व गरिराख्नु भएको छ। त्यसमा उज्यालो नेपाल, विवेकशील पार्टी, मेयर बालेन्द्र शाहदेखि लिएर रासोपाका ठुलो सङ्गठनको गठजोड भएको छ र त्यो पार्टीलाई एउटा ठुलो सुरुमा यो गठजोडलाई के आरोप लाग्यो भन्दाखेरि यो पार्टीले संविधानको मर्म बमोजिम जसरी व्याख्या गरेको थियो समानुपातिक समावेशी सिद्धान्तको, त्यसको हुर्मत लिने काम गर्यो भनेर यसको समावेशी सूचीमा जुन जुन सेलिब्रेटीहरूलाई राखे र हुनेवाला पैसावालहरू, सम्पन्नहरू र शक्तिशालीहरूको जुन उम्मेदवारहरू आए त्यसले यसले धेरै उसको आलोचना भएपछि उसले अहिले सच्याउने प्रक्रियामा छ। म आज त्यसमा कुरा गर्न गइरहेको छैन, हिजो नै हामीले त्यसमा कुरा गऱ्यौँ। हाम्रो त्यसबारेमा हाम्रा गरेका रिपोर्टहरू छ, पढ्नुहोला। मैले आज कुरा गर्न थालेको पछिल्लोचोटि यो दलमाथि उठेको अर्को प्रश्न के हो भन्दाखेरि यी दलका नेताहरू संविधानप्रति प्रतिबद्ध छ कि छैनन् भन्ने निकै ठुलो प्रश्न थियो। ती प्रश्नहरूमाथि यी दलका नेताहरूले अब क्रमशः जवाब दिन थालेका छन्। मलाई लाग्छ त्यो एकदम सुखद पक्ष हो, हाम्रो लागि खुसीको कुरा हो। हिजो सिंहदरबार जलाउँछु भनेर सार्वजनिक वक्तव्य दिने र प्रधानमन्त्री संसदीय प्रणालीको विरोध गर्दै संसद विघटन गर्न सार्वजनिक आह्वान गर्ने मेयर बालेन्द्र शाह अहिले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ, त्यसमा राजी हुनुभएको छ। संसदीय व्यवस्था, कार्यकारी राष्ट्रपति पद्धतिको वकालत गर्ने उहाँ अहिले संसदीय पद्धतिको प्रधानमन्त्री प्रणालीमा आइपुग्नु भएको छ। त्यो पनि एउटा खुसीको कुरा हो। हिजो संसद विघटन गर्नुपर्छ, संसद जलाउनुपर्छ भन्ने उहाँले आज संसदभित्र गएर म देशको सेवा गर्छु भन्नुभएको छ। त्यो लोकतान्त्रिक पद्धतिको लागि उहाँले लिएको अडान स्वागतयोग्य छ भन्न हामी हिचकिचाउनु हुँदैन। त्यो सँगै अर्को कुरा पनि थियो, उहाँहरूले प्रदेश सभामा भोटिङ नै गर्नु भएन। उहाँहरूले अघिल्लो चुनावमा रासोपाका नेता सभापतिज्यूले पनि, रविजीले पनि त्यसमा भोटिङ गर्न चाहनु भएन, प्रदेश सभा खारेजीको कुरा गर्नुभयो, उम्मेदवारी दिनु भएन। उहाँहरूको दुईजनाको त्यो खालको सैद्धान्तिक गठजोड यसअघि थियो। अहिले आएर यो गठजोड, नयाँ गठजोडमा के उहाँहरूले स्वीकार्नु भएको छ भने हामी अब सङ्घीयताप्रति प्रतिबद्ध छौँ भन्ने हिजो दोहोऱ्याउनु भएको छ। त्यो पनि एउटा खुसीको कुरा हो। हाम्रो नेपालको संविधानमा हामीले चारवटा आधार स्तम्भलाई आधार मानेको छौँ। उहाँहरूले समावेशी समानुपातिक पद्धतिमा जुन गल्ती गर्नुभयो, सच्याउन प्रयत्न गर्दै हुनुहुन्छ, त्यसलाई हामीले स्वागत गरौँ। दोस्रो कुरा, उहाँले सङ्घीयताप्रति आफ्नो प्रतिबद्धता जगाउनु भएको छ, त्यसलाई पनि स्वागत गरौँ। तर हाम्रो नेपालको संविधानले चारवटा आधार स्तम्भलाई आधार मानेको छ, त्यसलाई हाम्रो प्रमुख आधार स्तम्भ यो संविधानको, जुन हामीले 17,000 मान्छेको बलिदानपछि र दर्जनौँ विभिन्न समुदाय, विभिन्न वर्ग, विभिन्न क्षेत्र, विभिन्न लैङ्गिक आन्दोलनबाट प्राप्त यो संविधानको उपलब्धि जोगाउनु पर्ने हाम्रो अभिभारा पनि छ। त्यसमा उहाँहरूले हामी त्यसको उत्तरदायित्व ग्रहण गर्छौँ, त्यसको बोध भएको छ भन्ने किसिमको जुन खालको वक्तव्य पछिल्लोचोटि आएको छ, त्यसलाई अघि नै मैले भने, फेरि दोहोऱ्याउँदैन, त्यो स्वागतयोग्य छ। हाम्रो संविधानमा हाम्रो एउटा भयो सङ्घीयता आधार स्तम्भ, अर्को भयो समावेशी समानुपातिक प्रतिनिधित्व, एउटा गणतन्त्र, एउटा धर्मनिरपेक्ष। उहाँहरूले एउटा स्तम्भ सङ्घीयताप्रति आफ्नो प्रतिबद्धता जनाउनु भएको छ, त्यो स्वागतयोग्य छ, मैले अघि पनि भने। तर अब अन्य तीनवटा आधार स्तम्भहरू धर्मनिरपेक्ष, गणतन्त्र, समावेशी समानुपातिक पनि अघि कुरा भयो। अब धर्मनिरपेक्ष र गणतन्त्र प्रति उहाँहरूको धारणा के हो, उहाँहरूले त्यसमा के अडान लिनुहुन्छ? उहाँले आधारभूत रूपमा हामी संविधानप्रति प्रतिबद्ध छौँ, यो संविधान नै ठिक छ भनेर अस्ति बालेन शाहले भनेको समाचार बाहिर आएको सन्दर्भमा फेरि पनि हामीले प्रश्न के गर्नुपर्छ भन्दाखेरि अमूर्त कुरा होइन, यो संविधानको चारवटा आधार स्तम्भ छ, त्यो आधार स्तम्भलाई बचाउन चाहिँ उहाँहरू के गर्नुहुन्छ, उहाँको धारणा के हो? एउटा सङ्घीयतामा आएको धारणा जस्तै अन्य आधार स्तम्भप्रतिको उहाँहरूको धारणा के हो, त्यो धारणा पनि बिस्तारै सार्वजनिक होस् र हामीले यति ठुलो उपलब्धि हासिल गरेर बनेको यो संविधान हामी सबैले मिलेर जोगाउँ, प्रयत्न गरौँ। संविधान अहिले सङ्कटमा परेको जस्तो देखिएको छ जेनजी प्रदर्शनपछि, यसलाई कसरी जोगाउने र यसको आधार स्तम्भलाई, यसको उपलब्धिलाई कसरी जोगाउने भन्ने सबैले मनन गरौँ। मैले आजको यो पछिल्लो घटनाक्रममा जसरी उहाँहरूले नयाँ आफूलाई दाबी गरिराख्नुभएका दलका नेताले जसरी यसप्रति प्रतिबद्धता जनाउने सार्वजनिक भनाइहरू बाहिर आएको छ, त्यसलाई स्वागत गर्दै अब अन्य स्तम्भहरूमा पनि उहाँहरूको त्यस्तै खालको प्रतिबद्धता आओस् र त्यो चाहिँ व्यवहारमा पनि देखियोस्, किनकि उहाँहरूको हिजोको भूमिका धेरै शङ्कास्पद भएको हुँदा संविधानप्रति, संविधानको मर्मप्रति त्यस्तो खालको प्रतिबद्धता उहाँहरूले देखाउन सक्नुहोला, सक्नुहोस्, प्रयत्न गर्नुहोस्, त्यो प्रतिबद्धता होस् भन्ने अनुरोधसहित मेरो यो आजको लागेको यो समाचारहरू पढेर लागेको टिप्पणी यहीँ सक्छु। आज फेरि भेटौँला। हस्, धन्यवाद।